दाइ, त्यो अघिको पसलले हामीलाई चिया नि दिएन है।
दिएन चिया एक कपको लागि भनेर नदिइहाल्यो होला नि त्यो।
होइन, उसको पसलमा जिलेबी स्वारी नै बनाएको थिएन।
जिलेबी जिलेबी पाकेकै छैन अनि के गर्नु?
पहिला बस्नुहोस् बस्नुहोस् भनेर सम्मान साथ लगेर राकेश मिठाई पसल एन्ड चाट हाउसमा, अनि त्यसपछि हामीले जिलेबी पाकेर हिँड्छ, ठिक छ अहिले पहिला चिया ल्याऊ अनि फेरि खाना आउँछौँ भनेर त बन्दैन, ढिलो हुन्छ भनेर हेप्यो नि त यार।
फर्का
मन्त्रीजीलाई भनिदेऊ न यार, हेप्यो यार त्यसले हामीलाई।
नभनौँ।
र यो बाटोमा चौरामा बसेर चाहिँ चिया खाँदाको रमाइलो अर्कै छ नि फेरि।
चिसो र चिसै छ यार।
नमस्ते मित्रहरू, स्वागत छ आज दोस्रो दिनको यो जनकपुरको यात्रामा। अब कता कता यहाँ आज चाहिँ आन्दोलन सान्दोलन छ एकदम भन्ने कुराहरू पनि सुन्यो। हामी फर्किन त आज पर्छ, फर्स्ट our office काम सकेर होइन त।
सकेर
अनि गाडीहरू चलिरहेछ, खुसी त खुसी नै छौँ। अब यहाँ कुन बेला गानाङनुङ हुने हो थाहा छैन। हामी जान्जेलसम्म नभइदिए हुन्थ्यो भन्ठानिरहेको छौँ। अब हाम्रो गोपालजीले चाहिँ तपाईँलाई स्कटिङ गरेर लैजान्छु भनेर फुर्ती लाउनु भएको छ फेरि, होइन?
स्कटिङमा गइँदैन,
गइँदैन, रिक्स बोकेर गइँदैन। त्यो कारणले गर्दाखेरि गयो।
त्यहाँ एउटा ढुङ्गा हान्यो भने गयो गाडी साडी, त्यही भएर गइँदैन,
बरु चौरामा बसेर यो पसललाई छोडिँदैन अब भरेसम्म।
छोडिँदैन। यसो रमिता हेरिन्छ, गल्ली गल्ली घुमिएला बरु के कोठामै सुतिएला।
र यतिखेर हामी जनकपुरको यो रामानन्द चोकको चौरामा छौँ, चिया खाइरहेछौँ।
रामानन्द चौक
हामी चाहिँ होटल सीता प्यालेसमा बसेका छौँ, यो चोक नजिकै। अघि मैले यहाँलाई गेट देखाएँ नि, त्यो गेटको नजिकै रहेको छ यो होटल चाहिँ। अनि रमाइलै हो, एक रातको हाम्रो बसाइ थियो, रात गुजार्नु थियो होइन अर्को सर? रात गुजार्यो होइन? कस्तो भयो त जनकपुरको रात गुजार्ने शैली भनौँ न?
शैली खै शैलीसम्म पुगेको छैन अहिले।
रमाइलो भयो कि भएन त?
रमाइलो साथीहरूको साथ पाएपछि जहाँ चार यार मिल जाए वहीँ रात हो गुलजार हो गीत छ होइन।
Thank you. Romantic my body, yup होइन। र रमाइलो थियो, रमाइलो भयो। राति एसीमा चाहिँ तातो आउँछ भनेर भने, तर चिसो फ्याँक्या फ्याँक्या के युट्युबबाट गुगलबाट म्यानुअलै डाउनलोड गर्दाखेरि पनि तातो आएन।
चिसै फ्याँक्या फ्याँके
लास्टमा गएर चाहिँ एसी नै बन्द गरेर सुत्नु पऱ्यो है एकछिन।
नामैको एसी
नामको मात्र एसी भनेर सरले फेरि रातभरि मलाई टुङ टुङ खोसेर हैरान थियो, तैँले कस्तो होटलमा ल्याएर राखिस्, तैँले कस्तो होटलमा ल्याएर राखिस् भनेर। तर रमाइलो हो। लास्टमा एक्चुअली हामी रिमोट सेटिङ गर्दाखेरि चाहिँ भाइले रिमोटै अर्कै दिएर चाहिँ टिट टिट मात्र गर्दो रहेछ, त्यो माथिको सेटिङ चाहिँ चेन्ज हुँदैन रहेछ। हामीले जे होस् हाम्रो होटल सीता प्यालेसलाई धेरै धेरै धन्यवाद। चौधरीजीलाई पनि हामी आभार प्रकट गरौँ, उहाँले हामीलाई राम्रै आतिथ्य सत्कार गर्नुभयो होइन होटलबाट होइन, प्रोभाइडर हुनुहुन्थ्यो उहाँ।
होटलबाट होइन।
तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ, जनकपुर आएको बेलामा यो होटल प्रयोग गर्न सक्नुहुन्छ, हामी रिकमेन्ड पनि गर्छौँ। एकछिन देखाउँछौँ है त होटललाई।
झुलौनामा बसेर चाहिँ बोलिरहेको छु। जनकपुर आएपछि राम जानकी सीता मन्दिरको आसपासमा रहेको यो होटल र झुला अनि यी शब्दहरू चाहिँ हामीले सुन्छौँ नि होइन, कृष्ण झुला, राम झुला, यस्तो यस्तो सुनिरहेको भए नि आज यो भट्टराई झुला, सन्तोष झुलामा तपाईँहरूलाई स्वागत छ। भ्लग नेपाल हेरिरहनु भएको छ मित्रहरू। हाम्रो भ्लगका भिडियोहरू यहाँहरूले आर्काइभमा गएर हेर्न पनि सक्नुहुनेछ। www.vlognepalvlognepal.com पनि भिजिट गर्न सक्नुहुनेछ। अनि न्युजका लागि www.nepalikораdio.com visit गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र भ्लग नेपाल तपाईँको रोजाइमा परोस् भनेर हामीले सिम्पल, हामीले डेली लाइफमा जे गर्छौँ, जसरी हिँड्छौँ, जसरी बस्छौँ, त्यो नै मैले यहाँहरूसमक्ष प्रस्तुत गरिरहेको छु होइन। यसलाई कुनै एकदम ठुलो हेक्टिक रूपमा पनि भ्लग बनाउने मैले सोचेको छैन। तर मेरो डेली लाइफ यहाँहरूलाई प्रस्तुत गरिरहँदाखेरि वा आसपासमा मैले देखेका कुराहरू, तपाईँहरू आफ्नो ठाउँबाट, आफ्नो देशबाट अलिकति टाढा हुनुहुन्छ होला, आफ्नो देशमै रहेर पनि यहाँ आइपुग्नु भएको छैन होला, त्यो हेर्नुहोस्, बुझ्नुहोस्, जान्नुहोस् भन्नका निम्ति भ्लग नेपाल टिमले चाहिँ विभिन्न साथीहरूसँग चाहिँ भ्रमण गर्दै विभिन्न ठाउँको भिडियोहरू अपलोड गर्दै आएको छ। सुझाव सल्लाह दिन नभुल्नुहोला। भ्लग नेपालको साइट कमेन्ट बक्समा गएर पनि दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज www.facebook.com/vlognepal पनि यहाँहरूले लाइक गर्न सक्नुहुनेछ। अब म उसै त दुब्लो मान्छे, अर्को सरले यति नजिक ल्याउँदा त मेरो मुख त यत्रो देखियो होला होइन। त्यो कारणले गर्दा यसलाई अन्यथा नलिकन भ्लग नेपालको यात्रामा साथै रहनुहोला।